पारीको शङ्खसेवा जिल्लामा पनि बत्ती गयो त्यसका बाजे। के हो यो? हामी जहाँ जहाँ जान्छौँ बत्ती जाँदैन, अब उज्यालोको अन्त्य भयो भन्दै भाषण पिट्नेहरूले यो के गरिरहेको छ? तर हेक्का रहोस्, बत्ती गए पनि यसै माइकबाट कार्यक्रम चलाउनको लागि भनेर हामी आगे आएका छौँ। बत्तीको अन्त्य भयो भन्दै हामी जहाँ जहाँ जान्छौँ त्यहाँ त्यहाँ लाइन काट्ने, तर हामी यसै माइकबाट कार्यक्रम चलाएर देखाउँछौँ भनेर यो हेक्का राखेर हामी हिँडेका छौँ, यो तयारीका साथ हामी हिँडेका छौँ। बत्ती गुल हुँदैमा केही हुनेवाला छैन। अब यो नियोजित हो कि के हो त्यो चाहिँ तपाईँहरू आफै बुझ्नुहोस्। किन यस्तो बत्ती गुल हुन्छ? आज पनि यहाँ बत्ती गुल भयो भने दमकवासी चुप बस्छ। र यति भन्न चाहन्छु।
रमाइलो भइराखेको छ है? बडो रमाइलो भइराखेको छ। सन्चै हुनुहुन्छ नि? पछाडितिर पनि सन्चै हुनुहुन्छ? दुई चारवटा कुराहरू राख्नु पर्यो मैले यहाँ। हाम्रो कार्यक्रम गरेर अलिक फरक खालको हुन्छ। अरू चाहिँ प्रमुख अतिथि लास्टमा बोल्छ, म चाहिँ सुरुमा बोल्छु, किनभने एकछिन गइहाल्नुहुन्छ नि त, होइन? कसले सुनिरहेको छ भाषण? हिजो आज फुर्सद छ कसैलाई? छैन। त्यसले गर्दाखेरि तपाईँहरू गइहाल्नुभन्दा अगाडि मै आइहालेको। र यो आज हाम्रो श्रम संस्कृति महाअभियानको जिल्ला झापा जिल्ला सङ्गठन विस्तार तथा महाअभियान सभा भन्ने उद्घोषका साथ भइराखेको यो कार्यक्रमका अध्यक्षज्यू, हाम्रो श्रम संस्कृति यो पार्टी भन्नु मलाई खास खास मन पर्दैन, तर पनि अब निर्वाचन आयोगमा दर्ता गरियो, पार्टी नै भनेको छ, किनभने पार्टीदेखि वाक्क दिक्क भएको मान्छे कि। तथापि अब नाम त्यही आइहाल्यो, त्यसले गर्दाखेरि यो श्रम संस्कृति पार्टीका केन्द्रमा रहेर अलि ठुल्ठुलो ढुङ्गा बोक्ने है, हाम्रो यो त ढुङ्गा बोक्ने हो, यो त गफ ठोक्ने पार्टी होइन, यो त गफ ठोक्ने पार्टी होइन, अलिक ठुल्ठुलो ढुङ्गा बोक्ने श्रमदाताज्यूहरू, हाम्रो उपाध्यक्षज्यू आउनु भएको छ, अरू तपाईँको चाहिँ नि श्रमदाताज्यूहरू पनि हुनुहुन्छ। र यहाँ उपस्थित मैले मान्नुपर्ने दमकवासी आमा बुवा दाजु भाइ दिदी बहिनी भान्जा भान्जी जेन्जीहरू, हामीलाई सुनिरहनुहुने सम्पूर्ण यातायात व्यवसायी मजदुर मित्रहरू, अन्य व्यवसायी व्यापारी मित्रहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र सम्पूर्ण जो जति यो कार्यक्रमलाई चाहिँ नि सभ्य भव्य बनाउनका लागि समय खर्चेर आउनुभएको छ, यहाँहरू सबैजनालाई हृदयदेखि हार्दिक धन्यवाद र स्वागत गर्न चाहन्छु। हाम्रा मञ्चमा आसीन यस पालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू लगायत अन्य मैले मान्नुपर्ने गर्नुपर्ने सम्पूर्ण मान्यजन सबैजनालाई धन्यवाद दिन चाहन्छु। धरानबाट हामीसँगै आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, अभियन्ताज्यूहरू, ढुङ्गा बोक्ने श्रमदाताज्यूहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी दमक लमक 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 भन्नुहोस् त। हो, चमक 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 चम्किएको छ दमक आज यहाँ, लमक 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 अगाडि लम्किएको छ दमक। हाम्रो मान्छेको जुनी भने धिक्कारको जुनी है। त्यसो भएको कारणले कमिलाको ताती जस्तो भएर अब हामीले यो देशका लागि श्रमदान गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आफ्नो पेटको लागि मात्रै श्रम गरेर हुँदैन, यो देशको लागि पनि श्रमदान गर्नुपर्छ म भन्न चाहन्छु। तपाईँहरू तयार हुनुहुन्छ? धन्यवाद दिन चाहन्छु। अब थुप्रै थुप्रै कुराहरू छन्। अस्ति जेनजी आन्दोलनको कुरा मैले अलिकति गर्नुपर्छ होला, पर्दैन? सबै जेनजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, please do not be misused, never be misused, never be misguided है। तपाईँहरूलाई परिचालन कसैले गर्न सक्छ, जा भाइ त्यहाँ गएर झगडा गरेर आइज, म तँलाई के घरमा एक घन्टा म त सरकारमा जान्न भन्नुभयो, 24 घन्टा नपुगिकन फोन पनि उठाउनु हुँदैन, तिनवटा।